जागृति आधारभूत विद्यालयको चित्रबहादुर थारू। हाम्रो यो चाहिँ सामाजिक विकास डिभिजन कार्यालयबाट यो भवन हाम्रो जगसम्म परेको 2078-79मा हामीलाई चाहिँ जगसम्मको काम दिएको थियो। हामी जगसम्मको काम चाहिँ पुरा गऱ्यौँ। त्यसपछि चाहिँ हामी सामाजिक विकास डिभिजन कार्यालय अनि प्रदेश सरकार गाउँपालिकासँग धेरै अनुरोध गर्दाखेरि पनि हामी चाहिँ यसमा आर्थिक सहयोग जुटाउन सकेनौँ। त्यस कारणले हाम्रो विद्यालय हाम्रो यो बनिराखेको भवन चाहिँ लगभग 5 वर्षसम्म नै अल्पत्र छ। अहिले गएको 81-82मा 10 लाखको बजेट छुट्याएको थियो, तर त्यसमा पनि जेनजी आन्दोलनले गर्दा 2 लाख माइनस भयो भन्ने कुरा थाहा पाइसकेपछि हामीले चाहिँ के सोचेका थियौँ भनेपछि यो भवनको हवाई ढलान गर्ने र बिस्तारै चाहिँ यो विद्यालय यसको जडान गर्दै जाने र सम्पन्न गर्ने हाम्रो योजना थियो। तर 10 लाख नभई 8 लाख भएको कारणले हाम्रो हवाई ढलान नपुग्ने भएको हुँदा सामान्य यो हाम्रो अहिले यो इँटाको जडान गरेर मात्रै छोडिएको छ। यो भवन छिटो सम्पन्न भएको भए हाम्रो विद्यालय चाहिँ टिनमुक्त हुने थियो भन्ने मलाई लागेको छ। र यसका लागि म
सहयोगी दाताहरूलाई अनुरोध गर्नुहुन्छ।
सहयोगी दाताहरूलाई म यो विद्यालय भवन निर्माण सम्पन्न गर्नको लागि हार्दिक अपिल गर्दछु, अनुरोध गर्दछु।
यो विद्यालयको तपाईँ त संस्थापक नै हो क्यार, कसरी यो विद्यालय यहाँसम्म आइपुग्यो छोटकरीमा भनिदिनु न।
म यो विद्यालयको ऐतिहासिक अवस्था मेरो
पछि पछि बेटा है पछि।
एकछिन जाउँ है। यो विद्यालयको ऐतिहासिक अवस्था मेरो शारीरिक अवस्थासँगै जोडिएको छ। म चाहिँ एसईई दिएर इन्डिया गएको थिएँ। त्यहाँ चाहिँ मेरो दुर्घटना भएको कारणले म चाहिँ एउटा शारीरिक रूपमा अशक्त भएको कारणले हाम्रो यस क्षेत्रमा चाहिँ नजिकमा विद्यालय नभएको र त्यतिखेरको अवस्थामा विद्यार्थी सङ्ख्याको निकै नै चाप भएको कारणले यहाँका बुद्धिजीवी संस्थापक पत्तु थारू, गङ्गाराम लगायत विभिन्न बुद्धिजीवीहरू, यहाँका बुद्धिजीवीहरूको सल्लाह अनुसार यो ठाउँमा चाहिँ एउटा विद्यालय हुनुपर्छ भन्ने उद्देश्यले यहाँ चाहिँ एउटा विद्यालय खोलियो। 2057 सालमा सुरु गरियो यस विद्यालय। अहिलेसम्म पनि म संस्थापकको रूपमा काम गरिराखेको छु।
अहिले कति बच्चा छन् यहाँ?
अहिले 197 जना बच्चा छन्।
नजिक यहाँ आधारभूत विद्यालय कति टाढा छ?
नजिक आधारभूत विद्यालय लगभग 6-3 किलोमिटर जति टाढा छ।
अनि माध्यमिक चाहिँ?
माध्यमिक लगभग 1 किलोमिटर टाढा छ सर।
यो पूर्वाधारको हिसाबले यति बिल्डिङ बन्यो भने यो पर्याप्त हुन्छ?
पूर्वाधारको अहिले हाम्रो चाहिँ आर्थिक अवस्था पनि नभएको कारणले यहाँको सोचाइ त पहिला के थियो भनेपछि यस विद्यालयलाई चाहिँ माविसम्म लगाउँ, यहाँ शैक्षिक गुणस्तर, यो विद्यालयको खेलकुद, यो आधारभूत भए पनि यो विद्यालयले चाहिँ खेलकुदहरूमा पनि माविसँग कम्पिटिसन गरिराखेको, शैक्षिक गुणस्तर पनि राम्रो भएको कारणले यहाँका बुद्धिजीवीहरूको इच्छा चाहना के हो भनेपछि विद्यालयलाई माविसम्म लैजाँदा राम्रो हुन्थ्यो भन्ने हो। तर शिक्षक दरबन्दी नभएको कारणले र एकजना शिक्षकलाई पनि निजी स्रोतबाट पाल्न एकदमै गाह्रो।
कति अहिले जनशक्ति, शैक्षिक जनशक्ति कति हो?
शैक्षिक जनशक्ति हामी 11 जना छौँ। 11 जनामा हाम्रो चाहिँ 3टा राहत, एउटा दरबन्दी करार, 2वटा गाउँपालिका अनुदान र एउटा चाहिँ सङ्घीय अनुदान गरेर हामी बाल विकास सहयोगी र कार्यालय सहयोगी गरेर 11 जना छौँ सर।
हुन्छ, धन्यवाद।